ओली देउवा र आर्जुलाई पक्राउको अन्तिम तयारी। जेनजी सरकारले दशैं मनाउन घर समेत जान दिएन। आर्जुको भाइको घरमा सीआईबीले छापा मारेपछि ठुलै तरङ्ग। कुनै चमत्कार नभए अबको केही दिनमै पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक र पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउवा लगायत शीर्ष नेताहरू कानुनी दायरामा आउने र पक्राउ पर्ने निश्चित भएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी पुगेर वर्षौंदेखि रोकिएका सबै फाइल खोल्न दिएको निर्देशनले अहिले ठुलै हलचल ल्याएको छ। यसको प्रत्यक्ष प्रभाव स्वरूप यी नेताहरू यतिबेला प्रहरीको उच्च निगरानीमा छन् र उनीहरूमाथि फन्दा कसिएको प्रष्ट सङ्केतहरू देखिन थालेका छन्। कानुनी कारवाहीको यो तार्किक श्रृङ्खलाको पछिल्लो र सबैभन्दा महत्त्वपूर्ण कदम हो निवर्तमान परराष्ट्र मन्त्री आर्जु राणाका भाइ भूषण राणाको निवासमा सीआईबीले मारेको छापा। आइतबार साँझ गरिएको यो छापाले सत्ताको केन्द्रसम्मै ठुलै तरङ्ग पैदा गरेको छ। शेरबहादुर देउवाका सालो समेत रहेका भूषण राणाको निवासबाट केही महत्त्वपूर्ण कागजातहरू नियन्त्रणमा लिएको सीआईबीले जनाएको छ। भूषण राणामाथि पहिलेदेखि नै ठूला ठेक्का र नियुक्तिमा डिल गर्ने गरेको भन्ने आरोप लाग्दै आएको थियो। यो छापा कुनै आकस्मिक घटना होइन, बरु आर्जु राणाको आर्थिक चलखेलमा उनी सहयोगी रहेको भन्ने गम्भीर आरोपको अनुसन्धानलाई औपचारिक रूपमा दिनकै लागि हो। प्रहरीले घरभित्र स्रोत नखुलेको रकम तथा आर्थिक लेनदेनसँग सम्बन्धित कागजात हुन सक्ने आधारमा छापा मारेको बताइएको छ। करिब एक महिनादेखि युरोपमा रहेका भूषण घरमा नभए पनि सीआईबीले उनको निवासमा पुगेर महत्त्वपूर्ण कागजपत्र सङ्कलन गर्नुले यो अनुसन्धान कति गम्भीर र योजनाबद्ध छ भन्ने देखाउँछ। सीआईबीले हाल सङ्कलित कागजातहरूको गहन अध्ययन गरिरहेको छ। एक उच्च अधिकारीको भनाइअनुसार प्रमाण पुष्टि भएमा आवश्यक कानुनी प्रक्रिया अघि बढाइनेछ। आर्जु राणाका निकटतम परिवारका सदस्यमाथि नै यसरी धावा बोलिनुले अब अनुसन्धानको सुई सिधा आर्जु राणातर्फ सोझिएको छ। राजनीतिक पहुँचको आधारमा उन्मुक्ति दिँदैन भन्ने सन्देश बलियो रूपमा प्रवाह भएको छ। यसैले ठूला नेताहरू पनि अब पक्राउ पर्ने निश्चित छ भन्ने सङ्केत दिएको छ। यता एमाले अध्यक्ष केपी शर्मा ओली पनि गहिरो कानुनी सङ्कटमा फँसेका छन्। एकातर्फ गृहमन्त्री अर्यालले पासपोर्ट रद्द मात्र होइन पक्राउ नै गरिने बताएपछि ओलीको हाउभाव नै बदलिएको छ। आफ्नो विदेश यात्रा रोकिने सम्भावनाले तर्सिएका ओलीले सार्वजनिक रूपमै हाम्रो पासपोर्ट रोक्का गर्ने कुरा आयो, के लाग्छ हामी हाहा हुहु गर्नेहरूलाई देश छोडेर विदेश भाग्छौँ होला त भन्दै आक्रोश पोखेका थिए। ओलीकै यो कटाक्षपूर्ण हाहा हुहु सरकारले नै अब उनलाई जेलको हावा खुवाउने बलियो आधार तयार पारेको छ। ओलीमाथि अर्को गम्भीर अभियोग पनि छ, जेनजी आन्दोलनमा भएको बर्बर दमनको नैतिक र आदेशगत जिम्मेवारी। ओली सरकारको नेतृत्वमा भाद्र 23 र 24 गते बानेश्वरमा निहत्था युवा तथा विद्यार्थीमाथि टाउको र छाती ताकी ताकी गोली हानेर हत्या गरिएको थियो, जसको मृतक सङ्ख्या 75 पुगेको छ। यो अमानवीय दमनको छानबिन गर्न गठित न्यायिक जाँचबुझ आयोगले ठूला नेताहरूलाई अनुसन्धानको दायरामा ल्याएको छ। आयोगले रमेश लेखकसहित 5 जनालाई विदेश जान रोक लगाउने निर्णय गरेको छ, जसमध्ये पूर्व गृह सचिव गोकर्णमणि दुवाडी र राष्ट्रिय अनुसन्धान विभागका पूर्व प्रमुख हुतराज थापा जस्ता उच्च अधिकारीहरू छन्। सबैलाई अब आयोगको अनुमति बेगर उपत्यका बाहिर पनि जान नपाउने व्यवस्था गरिएको छ। यो कदम भाग्न सक्ने सम्भावनालाई पूर्ण रूपमा रोक्न चालिएको हो। प्रमाण पुष्टि भएमा आवश्यक कानुनी प्रक्रिया अघि बढाइनेछ भन्ने गृहमन्त्रीको निर्देशन र आयोगको यो निर्णयले ओलीलाई सिधा घेराबन्दीमा पारेको छ। ओली भने आफ्नो बचाउ गर्दै प्रधानमन्त्रीले न गोली चलाउने आदेश दिन्छ न कुनै कुरा थाहा पाउँछ भन्दै घटनाको दोष सुरक्षा निकायमाथि पन्छ्याउने प्रयास गरेका छन्। यसले गोली कसरी चल्यो, गोली चलाउने तहमा कसरी पुग्यो भनेर मैले सोधिरहेको छु भनी आफू अनभिज्ञ रहेको दावी गरेर नैतिक जिम्मेवारीबाट ओली भाग्न खोजिरहेका छन्। तर यति ठुलो दमन र रक्तपात भएको घटनाको नैतिक र राजनीतिक जिम्मेवारीबाट देशको कार्यकारी प्रमुख भाग्न भने पाउँदैन। गोली हानाहानबाट 19बाट 75 जनाको मृत्यु हुँदा पनि बालुवाटारमा सोधेर बसिरहेको थियो। क्याजल्टी नहोस् भन्नु र कसरी मारिए युवाहरू, कहाँ गोली लाग्यो, टाउकोमा छातीमा भनी प्रश्न गर्नु केवल आफूलाई चोखो देखाउन असफल प्रयास मात्र गरेको देखिन्छ। ओलीले अब छानबिन आयोगको प्रतिवेदन पर्खनु पर्नेछ, जसले नीतिगत तहमा आदेश दिनेहरूलाई कटघरामा उभ्याउने निश्चित छ। रमेश लेखक पनि अनुसन्धानको दायरामा।
जेनजी आन्दोलनको छानबिन गर्ने न्यायिक जाँचबुझ आयोगको पछिल्लो निर्णयले रमेश लेखकसहित 5 जनालाई विदेश जान रोक लगाएको छ। आयोगले उनीहरूलाई अनुसन्धानको दायरामा रहेको भन्दै यात्रा सीमित गरिदिएको छ। यो निर्णय आउँदा रमेश लेखक हाल आमाको काजक्रियामा छन्, तर पनि उनलाई विदेश जान नपाउने सूचीमा राखिएको छ। यसको अर्थ हो दमनको आदेश र निर्णय प्रक्रियामा उनको भूमिकामाथि गम्भीर प्रश्न उठेको छ। लेखकलाई विदेश जानबाट रोक्नुको सोझो अर्थ हो सरकारले उनीहरू भाग्न सक्ने आशंका गरेको छ। आयोगले उनीहरूलाई जुनसुकै बेला छानबिनका लागि उपस्थित हुनुपर्ने भन्दै काठमाडौँ उपत्यका छाड्न पनि अनुमति लिनुपर्ने अवस्था सिर्जना भएको छ। पूर्व गृह सचिव र गुप्तचर प्रमुख जस्ता उच्च पदस्थ अधिकारीहरू पनि अनुसन्धानको दायरामा आउनुले यो जाँचबुझ कति गहिराईमा पुगेको छ भन्ने देखाउँछ। राजनीतिक नेतृत्व अब कानुनी फन्दामा। गृहमन्त्रीको कदम र सीआईबीको छापाले स्पष्ट सन्देश दिएको छ, राजनीतिक पहुँच अब कानुनी ढाल बन्न सक्दैन। आरजु राणाका भाइको निवासमा छापा मारिनु, ओली र लेखक लगायतका नेताहरूको विदेश यात्रामाथि प्रतिबन्ध लाग्नु र सीआईबीले पुराना ठूला फाइलहरू खोल्न निर्देशन पाउनु, यी सबै घटनाक्रमले नेपालको राजनीतिक इतिहासमा एउटा नयाँ मोड ल्याएका छन्। ओलीले आफूमाथि भइरहेको घेराबन्दीलाई हाहाहुहु सरकारको चालबाजी भन्न सक्लान्, तर आफ्नै नेतृत्वमा भएको बर्बर दमनको नैतिक जिम्मेवारीबाट पनि उनी भाग्न पाउँदैनन्। जेनजी आन्दोलनमा भएको व्यापक दमनको कारण एमाले भित्रै पनि नैतिक जिम्मेवारी लिएर ओलीले नेतृत्वबाट हट्नुपर्ने मत बढ्दै गएको छ। केही पदाधिकारी त राजीनामा दिएर मार्ग प्रशस्त गर्न पार्टी बैठकमै आग्रह गर्ने तयारीमा लागिसकेका छन्। अन्तत आरजु राणाको भाइको घरमा प्रहरीको छापा, ओलीलाई विदेश मात्र होइन दसैँ मनाउन घर समेत जान नपाउने अवस्थाको सिर्जना र रमेश लेखकसहितका उच्च अधिकारीहरूको यात्रा प्रतिबन्धले देखाउँछ शीर्ष नेताहरू अब भट्टाभट पक्राउ पर्ने निश्चित छ। शक्तिशालीहरूलाई कानुनी दायरामा ल्याउने यो अभियानले न्याय र जवाबदेहिताको नयाँ अध्याय सुरु गरेको छ। कसैले चमत्कार नगरेसम्म यो कानुनी चक्रव्यूहबाट उनीहरू उम्किन सक्ने छैनन्।